धेरै पछि मिराज ढुङ्गाना मिडियामा देखेका छन्। राजेन्द्र बानियाले एउटा अन्तर्वार्ता दिएका छन्। किन मैदान छोडेर भागे हन् मिराज भन्ने प्रश्नमा मलाई धेरै थ्रेट आए, यसकारण भागेको भनेर भनेका छन् मिराज ढुङ्गानाले। एउटा लिडर सजिलो रहन्छ नि बन्नलाई, होइन मिराज? हो, आन्दोलन छ भाइ, किन जानु पर्यो, ज्यान के होला भनेर मिराजका बाबाले भने आउन सक्छन्। मिराज पनि भर्खरको युथ त हो नि, हो यार, ज्यान त जोगाउनु पर्यो, यहाँ थ्रेट आइरहेछ, फोनको लगाइरहेछ, को कोबाट के हुने हो कि भन्ने सोच्नु स्वाभाविक हो। तर मैदानमा छोड्नु भएन नि। थुप्रो छन् त हो माध्यमहरू, सोसियल मिडिया छ, त्यत्रो टिकटकमा भाइरल छन् मिराज, त्यहाँबाट पनि युथलाई चाहिँ मोटिभेट गर्न सक्थ्यो क्या उनी, आन्दोलनमै नआए पनि। उनी त गुमनामै भए मिराज ढुङ्गाना। अब अहिले किन आएको भने चाहिँ अब धेरै पब्लिकले खोज्यो, यसकारण आएको भनेर भनिरहेछ नि। दुर्गा प्रसादसँग फोटो खिचाए, विवादमा परे, त्यसपछि गुमनाम। अब आफन्तको घरमा बसिरहेको रहेछन् मिराज है। ज्यान सुरक्षा राख्नु एउटा कुरा भयो, तर अब एक्टिभ नै नहुनु होइन, अब गायबै हुनु। पहिलो कुरो मिराजलाई अलिकति धेरै हाइप पनि दिएको के मान्छेहरूले चाहिँ, अब उसलाई नै लिडर माने होइन, तर ऊ चाहिँ एउटा इन्फ्लुएन्सर हो। टिकटकमा चाहिँ धेरै युथहरूलाई चाहिँ उसले इन्फर्मेसन दिएको हो कि आन्दोलनबारे होइन, आउनु भनेर भनेको हो। र धेरैले उसको भिडियो हेरे पनि उसलाई पछ्याए होइन, त यतिमै उसलाई लिडर मान्न सकिँदैन क्या, बुझ्नु नि। लिडर बन्नको लागि स्ट्रङ हुनुपर्छ। सुदन गुरुङमाथि हेर्नु त कति अट्याक छ अहिले। सुदन हुन त एउटा सिनियर, एउटा एज ग्याप पनि छ होइन मिराजको तुलनामा। स्ट्रङ हुनु पऱ्यो है। अझै केही बिग्रिएको छैन मिराज होइन, अलिक सोची सम्झेर काम गर्न पऱ्यो होइन। गन्तव्य त हुन्छ क्या आफ्नो, बुझ्नु नि, एउटा चाहिँ हो यहाँ जाने हो भनेपछि जाने हो। हो, अब त्यहाँ खतरा छ, ज्यानै जान्छ भने अर्को वैकल्पिक बाटो रोज्ने हो, तर त्यहाँ जान्न भन्ने चाहिँ होइन, जाने नै हो त्यहाँ चाहिँ है मिराज।